चलचित्र प्रकाशबाट आफ्नो पपुलर इमेज बदलेका प्रदीप खड्का फेरि पनि दिनेश राउतको अर्को रियलिस्टिक सोशल ड्रामामा फर्केका छन्। यसपालि भने हामी उनको साथमा दुई बिग नेपाली स्टार्स पल शाह र आर्यन सिग्देललाई पनि देख्न पाउँछौं। गाउँको परिवेशमा यी तीन पात्र र समाजको जातीय विवेकसँगको संघर्षलाई कतिको मन छुने तरिकाले फिल्ममा देखाइएको छ। स्टार कलाकारहरू यो संसार र चरित्रमा कतिको वास्तविक लाग्छन्? आउनुहोस्, आज यही फिल्म पुजार सार्कीको यहाँ कुराकानी गरौँ। यो भिडियोका टाइटल स्पोन्सर्स हुन् सिनेमाघर एप। सिनेमाघरमा तपाईले नयाँ र चर्चित नेपाली फिल्म्सहरू एन्ड्रोइड, आईओएस र स्मार्ट टिभीमा पनि हेर्न सक्नुहुन्छ। आजै डाउनलोड गरी इन्जोयमेन्ट लिनुहोस्। Ranjana Cineplex. Go and watch the best movies at Ranjana Cineplex, New Road. पुजार सार्कीले द्वन्द्वकालको समयमा हामीलाई पोखरा कास्कीकोटको गाउँमा पुर्याउँछ, जहाँ जातीय विभेद सामाजिक संरचनाको जरामै अझै गडिएर बसेको हुन्छ। पुजार, प्लेड बाई आर्यन सिग्देलको पात्र सोकल माथिल्लो जातको बाहुन हुन्छन्, तर प्रेममा छन् सोकल तल्लो जातको अञ्जना बराइलीको पात्र मैया सार्कीसँग। उता मैते बहादुर, प्लेड बाई प्रदीप खड्का भने गाउँमाया मगर, प्लेड बाई परीक्षा लिम्बूसँग बिहे गर्न खोजिरहेका हुन्छन्, तर यहाँ पनि बुवा, प्लेड बाई प्रेम सुब्बाको रूढिवादी विश्वासको कारण यो सम्भव भइरहेको हुन्न। यही समस्याको समाधानमा मेघराज, प्लेड बाई पल शाहको के कस्तो भूमिका हुन्छ, विवाह दुवैको हुन्छ वा हुन्न, यसको लागि फिल्म नै हेर्नुपर्छ। Now film हेरिरहँदा मलाई केही समय लाग्यो स्टार कलाकारहरूलाई यस्तो वास्तविक एक कालखण्डको नमुना पात्रहरूको रूपमा स्वीकार्न। पर्फर्मेन्स रुचाइरहेको थिएँ, तर त्यो संसारमा भिज्न यी कलाकारहरूलाई देखि अलिक समय लाग्यो। सायद यही रिस्क हुन्छ लार्जर देन लाइफ पर्सोना भएका कलाकारहरूलाई सामाजिक यथार्थवादमा देख्दा। तर बिस्तारै संसारप्रति झन्झन परिवेश, चित्रण, संवाद र नियन्त्रित डिरेक्सनको कारण संवेदना जाग्दै गयो र यी बिग नेम्सहरू हराएर पात्रहरू नै स्क्रिनमा जीवन्त हुन थाले। कथानक पनि पहिलो हाफमा घटनाक्रमहरू मिलाएर बुनिएको छ। दिमाग खराबमा झैँ कज एन्ड इफेक्ट नेरेटिभको प्रयोग यहाँ पनि रहेको छ, यानि कि केही हुन्छ र त्यसको असर देखिन्छ र त्यसको असरको कारण फेरि पनि केही हुन थाल्छ। यो शैलीले गर्दाखेरि फिल्मका धेरै समय सुस्त हुन सक्ने मोडहरूमा पनि फिल्मलाई यसले गति प्रदान गर्न मद्दत गर्छ। संवाद निकै मौलिक र सरल भए पनि टु the point लाग्छन् र एक्स्ट्रा प्रचारक वा सन्देशमूलक भन्दा पनि पात्रको यथार्थलाई नै यसले बोलिरहेको महसुस हुन्छ। ह्युमर, हास्य व्यङ्ग्यको पनि फिल्ममा फिल्मको टोनलाई नछोडिकन राम्ररी प्रयोग गरिएको छ। माइतीको थ्रु विशेष त यस्ता मोमेन्ट्सहरू हामीले देख्न पाउँछौँ। त्यसकारण पनि धेरैलाई यो पात्र र प्रदीप खड्काको अभिनय अब्बल लाग्न सक्छ। मलाई भने उनको अभिनय त राम्रो छँदै नै छ, अझ अरू केही कलाकारहरूको अभिनय झन बेजोड लाग्यो। त्यसमा एकैछिनमा आउँला। फिल्मले पोलिटिकली कुनै साइड नसमात्नु र हरेक व्यवस्थाको स्वार्थ देखाउनु पनि इन्ट्रेस्टिङ रहेको छ। यद्यपि हल्का फिल्म डिप्लोमेटिक भने भएको जस्तो लाग्छ, विशेष त पल शाहको पात्र मेघराज, जसको उत्थान र केही हदसम्म स्पोइल नगरिकन भन्दाखेरि फाइनल सिन इम्प्याक्टफुल रहेको छ, तर बीचमा थोरै पात्र डाइनामिक नभएको जस्तो लाग्छ। पोलिटिकल पर्सनलको द्वन्द्वमा पनि फिल्म अझ त्यो पात्रको थ्रुबाट जान सक्थ्यो होला। थोरै रचनात्मकताको कमीको कारणले गर्दाखेरि अलिकति सहज रूपमा ल्यान्डिङ भएको हो कि अझ अलिकति बलियो हुन सक्ने थियो कि भन्ने पनि लाग्यो फिल्मको एन्डिङ। प्रकाशमा पनि मलाई यस्तै यस्तै नै फिल भएको थियो। यद्यपि क्लाइम्याक्स पछिको सिन अभिनय प्रस्तुति वाइज भने प्रभावकारी लाग्छ र अर्को पावरफुल मोमेन्ट भने इन्टरभल अघिको पनि हो। कलाकारिताको कुरा गर्नुपर्दाखेरि विशेष त मलाई फिल्ममा टाइटल भूमिकामा आर्यन सिग्देलको अभिनय बेजोड लाग्यो। निकै अन्तर्निहित अभिनय रहेको छ उनको। देख्दा स्ट्यान्ड आउट हुने खालको सोई खालको पर्फर्मेन्स होइन, तर पात्रको कोमलता र नम्रतालाई बुझेर जसरी उनले माथिल्लो जातको पात्रलाई प्रस्तुत गरेका छन्, निकै मानवीय तरिकाले बडी ल्याङ्ग्वेज, I मुभमेन्टबाट, त्यो कमेन्डेबल रहेको छ। फिल्ममा उनको साइलेन्सेस पनि निकै पावरफुल लाग्छन्। उनलाई फिल्ममा प्रेमिका मैयाको रोलमा अञ्जना बराइलीले पनि निकै राम्ररी कम्प्लिमेन्ट गर्छिन्। उनीभित्र भएको असुरक्षित भावना शब्द बिना नै हामीले बुझ्न सक्छौँ। उनको संवाद धेरै नै कम रहेको छ, तर नजरले पनि धेरै कुरा बुझाउँछ। उनको संसारलाई भने फिल्मले अझ एक्सप्लोर गर्न सक्थ्यो होला। प्रदीप खड्का हार्टबिट नै हुन् फिल्मको। ट्रेलर हेर्दाखेरि भने थोरैमा पात्र धेरै नाटकीय होला, अलिकति कार्टुनिस्ट होला कि भन्ने सन्देहमा रहेको थिएँ, तर फिल्म हेरिसक्दा एका ठाउँहरू छोडेर फिल्ममा उनी जस्ट अबाउट राइट पिचमा रहेको फिल भयो। यस्तो पात्र चाँडै नै इरिटेटिङ पनि हुन सक्छ, तर उनले भने मोस्टली राइट सुर पक्रेका छन्। गण्डक लवजमा पनि राम्रो कमान्ड लाग्छ उनको र राइटिङ र डिरेक्सनले गर्दा पनि पात्र खुल्ने मौका मिल्छ। आर्ट पनि पात्रको राम्रो रहेको छ। पल शाह पनि क्रान्तिकारी भूमिकामा सुहाएका छन्। उनलाई दिइने आदर्शवादी संवादहरू पनि उनीबाट आउँदाखेरि उनको पर्सनालिटीले गर्दा होला मिनिङफुल लाग्छ। तर अघिकै कुरा बीचमा भने पात्र थोरै मुद्दाबाट पर गएको जस्तो लाग्छ। उनको ह्युमन साइड पनि फिल्मले अझ देखाउन सक्थ्यो होला। परीक्षा लिम्बूको स्क्रिन प्रेजेन्स र लवजमा कमान्ड निकै राम्रो लाग्छ। नारी पात्रहरूको मनोविज्ञानमा भने फिल्म अझ जान सक्थ्यो भन्ने लाग्यो। प्रेम सुब्बा, लोकेन्द्र लेखक आदि कलाकारहरूको काम पनि राम्रै रहेको छ। प्रकाशमा चाहिँ यहाँ पनि राजेश श्रेष्ठको छायाङ्कनले फिल्मलाई एकदम कलात्मक बनाइदिन्छ। प्रकाश संयोजनले फिल्म र सिन्सको मोटिभेसनलाई हाइलाइट गरिरहेको हुन्छ। Natural light, shadow play, blocking, camera movement निकै मिनिमल्ली इकोनोमिक तरिकाले प्रयोग हुन्छ, तर फिल्मलाई बग्न भने मद्दत गर्छ। लोकेसनको युज पनि फिल्ममा राम्रो लाग्यो। सुभाष भुसालको सबै गीतहरूको पनि फिल्ममा संयोजन कथावस्तु र विषयसँग मिलेको लाग्छ र सर्ट ड्युरेसनको लागि आउँदा फिल्मको गतिलाई पनि त्यस्तै खासै इफेक्ट गर्दैन। कस्ट्युम, हेयर एन्ड मेकअपको पनि काम राम्रो लाग्छ। समग्रमा पुजार सार्की स्वीकार गर्न गाह्रो भए पनि 2081 सालमा सान्दर्भिक लाग्छ। जुन काल्पनिक दशकौं अघिको संसार लेखक निर्देशकले सिर्जना गरेका छन्, त्यो हालको कुनै समाजको प्रतिबिम्ब हुन सक्दैन भन्न निकै गाह्रो छ। तीन बिग स्टार कलाकारहरू यसमा संलग्न हुनु र यथार्थपरक कलात्मक तर मनोरञ्जनात्मक एलिमेन्ट्सहरू पनि फिल्ममा हुनु केही कमजोरी अवश्य भए पनि यसले फिल्मलाई एक इमान्दार प्रयासको रूपमा माथि ल्याउँछ। कमर्सियल, आर्ट र मिनिङफुल सिनेमालाई ब्लेन्ड गर्नलाई यो फिल्मले पनि मद्दत गर्नेछ। फिल्मलाई म दिन चाहन्छु 5मा 3.5 स्टार्स। पुजार सार्की नेपालभरिका सिनेमा हल्सहरूमा रिलिज भइ पनि सकेको छ। तपाईँले पनि फिल्म हेरेर मेरो ओपिनियनमा कतिको एग्री अथवा डिसएग्री गर्नुहुन्छ, तल कमेन्ट बक्समा खुलेर आफ्नो ओपिनियन्सहरू पनि सेयर गर्न सक्नुहुन्छ। फर्की फर्की र पुजार सार्की नेपाली सिनेमा हल्सहरूमा रिलिज भएको छ भने सिनेमाघर एपमा गएर तपाईँले निकै रमाइला नेपाली films, latest and the best Nepali फिल्म्सहरू घरमै बसेर हेर्न सक्नुहुन्छ। सिनेमाघर एपमा घरमै बसी आफ्नो परिवारको साथमा नेपाली लेटेस्ट सिनेमाजहरू हेरी इन्जोयमेन्ट लिनुहोला। यदि तपाईँलाई भविष्यमा पनि यस्तै खालका भिडियोजहरू हेर्न मन छ भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। यसले मलाई प्रोत्साहन दिनेछ र साथमा थप दर्शक माझ पनि पुर्याउन मद्दत गर्नेछ। मोर रिभ्युज, रेकमेन्डेसन्स र सर्ट फिल्म्सको लागि सब्सक्राइब गरी बेल आइकन पनि थिच्न नभुल्नुहोला।